हुन्छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू,
My eyes, I read these letters,
अनि मैले चाहिँ फेरि यहाँ पढेँ एउटा कुरा,
said that the Lord will speak to Moses face to face
त्यो चाहिँ प्रस्थान 33:11 लेखेको छ। यस रीत अनुसार परमप्रभुले मोशासँग साथी जस्तै कुरा गर्नुहुन्थ्यो,
as one speak to a friend.
जस्तो साथी जस्तै कुरा गर्नुहुन्थ्यो भनेर लेखेको छ।
So Moses see the Lord face to face.
अनि मोशाले परमेश्वरलाई आम्ने सामने देख्नुभयो।
I wanted to ask you,
म तपाईँहरूलाई एक कुरा सोध्न चाहन्छु,
are you already see the Lord?
तपाईँहरूले पनि परमेश्वरलाई देख्नु भएको छ?
Where is the hand who already see the Lord?
हात को कसले देख्नु भएको छ? हात उठाउनुहोस्।
Face to face.
Face साथी जस्तै देख्नुभएको।
Yeah, give a big hand to the Lord.
हुन्छ, हामी ताली बजाउनेछौँ परमेश्वरलाई।
Yeah. Okay, let us open our Bible from Proverbs 29,
हामी हितोपदेशको पुस्तक 29लाई पल्टाउनेछौँ।
18. Proverbs 29, verse 18.
Hitopadesha 29:18 पद।
Okay? Yeah, I will read for you.
Okay, म पढ्नेछु।
Where there is no vision,
जहाँ दर्शन प्रकाश छैन
the people perish.
त्यहाँ मानिसहरू भाँडिन्छन्।
Once again, where there is no vision,
फेरि पनि भन्छु, जहाँ दर्शन प्रकाश छैन
the people perish.
त्यहाँ मानिसहरू भाँडिन्छन्।
So, brothers and sisters,
मेरा दाजुभाइ दिदीबहिनीहरू,
in John 4, 23 to 24,
हामीले सुसमाचार यूहन्ना 4:23 र 24 हेऱ्यौँ भने
said that when the true worshippers shall worship the Father in the Spirit and the truth.
जब हामीले आराधना गर्छौँ सत्यता र आत्मामा आराधना गर्नुपर्दछ भनेर लेखेको छ।
For the Father seeks such to worship Him.
अनि पिताले त्यस्ता सच्चा आराधकहरूलाई खोज्नुहुन्छ भनेर लेखेको छ।
God is a spirit,
अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ,
and they that worship Him must worship Him in spirit and in truth.
उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ।
So why people don't see God?
त्यसो भए किन मानिसहरूले परमेश्वरलाई देखेका छैनन् त?
Because they can't see the Spirit.
किनभने आत्मालाई चाहिँ देख्न सकिँदैन,
They have no vision.
तिनीहरूमा दर्शन छैन,
Their eyes is blinded.
उनीहरूको आँखाहरू छोपिएका छन्, ढाकिएका छन्।
But now
तर अहिले
God wanna open our eyes,
परमेश्वरले हाम्रो आँखाहरू अब खोल्न चाहनुहुन्छ,
our spiritual eyes,
हाम्रो आत्मिक आँखाहरू खोल्न चाहनुहुन्छ
to see God
परमेश्वरलाई देख्नको लागि।
face to face,
अनि आम्ने सामने
to see Him as a friend.
As साथी जस्तै गरी आम्ने सामने देख्नलाई परमेश्वरले अब हाम्रो आँखाहरू खोल्न चाहनुहुन्छ।
Because Adam says that Christ in you, the hope of glory.
किनभने हाम्रो दाई आदमले भन्नुभयो, येशू ख्रीष्ट जो हामीभित्र हुनुहुन्छ महिमाका परमेश्वर, उहाँको नाउँ इमानुएल हो, जो परमेश्वर हामीसँग।
His name Emmanuel. The meaning Emmanuel is
Emmanuel भनेको अर्थ चाहिँ
God in you,
परमेश्वर हामीभित्र हामीसँग हुनुहुन्छ, परमेश्वर हामीभित्रै बास गर्नुहुन्छ।
living in you. So, if God living in you,
त्यसो भए परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने हामीले उहाँको अनुहार देखेको हुनुपर्छ,
you must see His face. He is a spirit.
किनभने उहाँ आत्मा हुनुहुन्छ।
And now we are possible to see Him
अब हामीले उहाँलाई देख्न सम्भव छ,
because He is spirit living in us.
किनभने उहाँ आत्मा हुनुहुन्छ र त्यही आत्मा हामीभित्र जो बास गर्नुहुन्छ।
So, brothers and sisters,
त्यसो भए मेरा प्रिय दाजुभाइहरू दिदीबहिनीहरू,
when he said, where there is no peace and the people perish,
जब यो 29 हितोपदेश 29:18 जहाँ त्यहाँ दर्शन भिजनहरू छैन,
because their eyes cannot see spiritually.
त्यसो भए त्यो आत्मिक आँखाले आत्मिक परमेश्वर आत्मिक कुरालाई देख्न सकिँदैन।
Tonight, we come to you
आज बेलुका यो साँझको समयमा यहाँ हामी तपाईँहरूको सामने उपस्थित भएका छौँ,
to convince you.
त्यो कुरा तपाईँहरूलाई प्रत्यक्ष देखाउन अथवा भन्नलाई।
Let's see our God
परमेश्वरलाई देखौँ, अब हामी देखौँ, आत्मामा देखौँ, सत्यतामा देखौँ।
in spirit, in truth. And God want The worshipper in spirit and truth.
परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्नेहरूलाई त्यस्तै चाहनुहुन्छ पिताले।